नेपाल क्रिकेट टिमले ओडिआई वर्ल्ड कप लिग 2 को 29औं म्याच खेल्दैछ नामिबिया विरुद्ध नेदरल्यान्डको ग्राउन्डमा। नेपालको लागि एकदमै इम्पोर्टेन्ट म्याच रहेको छ। नेपालले जसरी पनि जित्नुपर्ने हुनेछ, किनकि नेपाल क्रिकेट टिमसँग जित्नुभन्दा अरू कुनै पनि अप्सन रहेको छैन। किनकि नेपाल क्रिकेट टिमले ओडिआई वर्ल्ड कप 2027 खेल्न मात्रै नभएर ओडिआई मान्यता जोगाउनको लागि भए पनि नेपालले युरोपको ग्राउन्डमा यानि नेदरल्यान्डको ग्राउन्डमा चाहिँ चारवटा म्याच मध्ये चारैवटा जित्नुपर्नेछ, नत्र नेपाल क्रिकेट टिमले ओडिआई मान्यतै गुमाउनेछ। किनकि केही गरी नेपाल क्रिकेट टिम सुपर फोरमा पुग्न नसके पनि नेपालसँग ओडिआई वर्ल्ड कप 2027 खेल्ने चान्स रहेको छ। तर नेपालले 6 नम्बरसम्ममा फिनिस गर्न सकेन भने नेपालसँग रहेको ओडिआई मान्यता गुम्नेछ। त्यो कारणले नेपाल क्रिकेट टिमलाई सबै म्याचहरू इम्पोर्टेन्ट रहेका छन्। नेपालले दुईवटा नामिबिया विरुद्ध र दुईवटा नेदरल्यान्ड विरुद्ध ओडिआई वर्ल्ड कप 2027 को क्वालिफायर म्याच खेल्दैछ। नेपालको लागि सबै म्याचहरू इम्पोर्टेन्ट रहेका छन् र नेपालले जसरी पनि जित्नै पर्ने हुन्छ। 2018मा नेपालले ओडिआई मान्यता पाएको थियो र आइसिसीबाट हरेक वर्ष नेपाल क्रिकेट टिमलाई, नेपाल क्रिकेट बोर्डलाई चाहिँ पैसा आउने गरेको छ नेपाल क्रिकेटलाई अगाडि बढाउनको लागि। नेपालले ओडिआई मान्यता गुमायो, 6 नम्बरसम्म फिनिस गर्न सकेन भने आइसिसीबाट नेपाल क्रिकेट टिमलाई जुन सहयोग आउँछ त्यो पनि बन्द हुन्छ र नेपाल क्रिकेट टिमले चाहिँ फेरि जिरोबाट सुरु गरेर चाहिँ आइसिसीको ओडिआई मान्यता लिनुपर्ने हुन्छ। त्यो कारणले नेपालको लागि सबै म्याचहरू इम्पोर्टेन्ट रहेका छन्। युएसए, स्कटल्यान्ड, नेदरल्यान्ड र ओमनले लगभग ओडिआई वर्ल्ड कप 2027 क्वालिफायर गरिसकेका छन् भने नेपाल, क्यानाडा र नामिबिया छन् ओडिआई मान्यता जोगाउनको लागि लडिराखेका छन्। यी तीन टिम मध्ये दुई टिमले मात्रै ओडिआई मान्यता जोगाउने छन् भने दुई टिम बाहिरिनेछ। 2018मा ओडिआई मान्यता पाएको नेपाल क्रिकेट टिम त ओडिआई मान्यताबाटै बाहिरिने कुरा हुँदैन। नेपालले चाहिँ जसरी पनि ओडिआई मान्यता त जोगाउनै पर्यो। क्यानाडा पनि नेपाललाई पछ्याइराखेको छ भने नामिबिया पनि कम छैन। तीन टिम मध्ये जम्मा दुई टिमले मात्रै ओडिआई मान्यता जोगाउने हुन्, यानि 8 टिमले भाग लिएका छन् ओडिआई वर्ल्ड कप 2027 को लागि भने सुपर 4 सम्ममा रहेका यानि टप 4मा सम्म रहने टिमले 2027 ओडिआई वर्ल्ड कप डाइरेक्ट खेल्नेछ भने दुई टिमले ओडिआई मान्यता मात्रै जोगाउनेछ। नेपाल क्रिकेट टिमको लागि नामिबिया भनौँ या नेदरल्यान्ड भनौँ, दुईटै टिमहरू एकदमै स्ट्रङ बनेका छन् अहिलेको टाइममा। नेपाल पनि कम त छैन, तर नेपाल क्रिकेट टिमका क्याप्टन रोहित पौडेलले युरोपमा क्रिकेट खेल्न जाँदा जहिले पनि पिच बुझ्दाखेरि हामीलाई टाइम लाग्यो भनेर भनिरहनुहुन्छ र अहिले पनि ओडिआई तर्फको क्याप्टन हाम्रो रोहित पौडेल नै हुनुहुन्छ। रोहित पौडेलको क्याप्टन्सीमा नेपालले चारवटा म्याच खेल्ने हो, दुईवटा नामिबिया र दुईवटा नेदरल्यान्ड विरुद्ध। यो सबै म्याचहरू नेपालको लागि इम्पोर्टेन्ट छ। नेपालको समय अनुसार 2:45मा म्याच सुरु हुँदैछ। हामीहरूले हेरेर साथ दिन पर्छ। हामीहरूलाई कुनै पनि चार्ज लाग्दैन। आइसिसीको तर्फबाट फ्री गरिदिएको छ। आइसिसी टिभी सर्च गरेर आइसिसीको वेबसाइटमा गएर फेसबुक या गुगलबाट लगइन गरेर हामीहरूले नामिबिया विरुद्धको ओडिआई वर्ल्ड कप 2027 क्वालिफायर म्याचहरू हेर्न पाउनेछौँ। हाम्रो लागि कुनै पनि पैसा राखेको छैन, आइसिसीले फ्री गरिदिएको छ। आइसिसी टिभीमा हामीहरूले मजाले हेरेका छौँ योभन्दा पहिला पनि र आउँदै गरेको नेदरल्यान्ड विरुद्धको म्याच पनि हामीहरूले आइसिसी टिभी मार्फत हामीहरूले फ्रीमा हेर्न पाउनेछौँ। नेपाल क्रिकेट टिमको लागि इम्पोर्टेन्ट म्याच रहेको छ। नेपालले जसरी पनि जित्नै पर्छ, किनकि नेपाल क्रिकेट टिमले ओडिआई वर्ल्ड कप खेल्नको लागि मात्रै जित्नुपर्ने नभएर ओडिआई मान्यता जोगाउनको लागि पनि नेपालको हरेक म्याचहरू इम्पोर्टेन्ट रहेका छन् र नेपालले सबै म्याचहरू जित्यो भने मात्रै नेपालले डाइरेक्ट ओडिआई वर्ल्ड कप 2027 खेल्नेछ, ओडिआई मान्यता पनि जोगिनेछ। नेपाल क्रिकेट टिमसँग जम्मा 8वटा म्याच बाँकी रहेका छन्। 8मा 8 म्याच जित्यो भने नेपाल क्रिकेट टिमले डाइरेक्ट ओडिआई वर्ल्ड कप खेल्दैछ भने नेपालसँग बाँकी रहेका 8 म्याच मध्ये कम्तीमा पनि 6वटा जित्यो भने मात्रै नेपाल क्रिकेट टिमले ओडिआई मान्यता जोगाउनेछ, नत्र नेपालको ओडिआई मान्यता पनि जाँदैछ। नेपालको लागि सबै म्याचहरू इम्पोर्टेन्ट रहेका छन्। नेपाल क्रिकेट टिम अहिलेको लागि एकदम स्ट्रङ भएको पनि छ र नेपाल क्रिकेट टिमसँग अहिलेको टाइममा केही चिजको कमी पनि छैन। नेपाल क्रिकेट बोर्डले पनि इन्डियाको हेड कोच मन्टी देसाईलाई हटाएर अस्ट्रेलियन कोच ल्याएपछि नेपाल क्रिकेट टिम सुध्रिन्छ, राम्रो पर्फर्मेन्स गर्छ र नेपाल क्रिकेट टिम अगाडि बढ्छ भनेर चाहिँ इन्डियाको मन्टी देसाईलाई हटाएर अस्ट्रेलियन कोच पनि ल्याएर दिएको छ। त्यसै गरी नेपाल क्रिकेट टिमका प्लेयरहरूलाई लाखौँ रुपियाँ सेलेरी पनि छ, यानि नेपाल क्रिकेट टिमसँग फुल फेसिलिटीहरू दिएको छ। नेपाल क्रिकेट टिमसँग केही चिज कमी छैन। नेपालले अझै पनि राम्रो पर्फर्मेन्स गर्न सक्दैन भने नेपालको प्लेयरको मात्रै गल्ती, किनकि नेपाल क्रिकेट बोर्डले नेपालको प्लेयरहरूलाई, नेपाल क्रिकेटरहरूलाई फुल फेसिलिटीहरू दिएको छ, केही चिजको पनि कमी छैन। नेपाल क्रिकेट टिमबाट राम्रो पर्फर्मेन्स आउनु पर्यो र नेपालले जसरी टी20 वर्ल्ड कप खेलिराखेको छ लगातार, त्यसै गरी ओडिआई तर्फ पनि ओडिआई मान्यता मात्रै जोगाउने नभएर ओडिआई वर्ल्ड कप 2027 पनि नेपालले खेल्यो भने नेपाल क्रिकेट टिम साँच्चै नै अगाडि बढेछ र अस्ट्रेलियन कोच स्कोट लो आएर पनि धेरै फाइदा भएछ भन्ने हामीहरूले सोच्न सक्छौँ। नत्र भने नेपाल क्रिकेट टिमको जुन पर्फर्मेन्स 2024मा थियो, 2026मा पनि त्यही पर्फर्मेन्स रहेको छ टी20 तर्फ भने ओडिआई तर्फ नेपाल क्रिकेट टिम 2024 भन्दा पनि कमजोर भइसकेको छ। नेपालको लागि सबै म्याचहरू इम्पोर्टेन्ट रहेका छन्। कस्तो पर्फर्मेन्स गर्छ हेर्न बाँकी नै छ।